साथीहरू, यतातिर कुरो गर्ने भने आइसिसीले चाहिँ भर्खरै मात्रै एउटा विज्ञप्ति जारी गरेको छ, जसमा कुरो गर्ने भने नेपाललाई चाहिँ एकदमै फाइदा भएको छ। नेपाललाई मात्र नभएर चाहिँ यो विज्ञप्तिले गर्दाखेरि चाहिँ एसियन जति पनि क्रिकेट कन्ट्री छ, यानि कि एसियन एसोसिएट क्रिकेट कन्ट्रीलाई चाहिँ एकदमै फाइदा भएको छ, यानि कि दुईटा हातमा लड्डु भने जस्तै भएको छ। तर पनि अर्कोतिर कुरा गर्ने भने पिएनजी जस्तो वर्ल्ड कप खेल्ने टिमलाई भने एकदमै घाटा भएको छ। आखिर किन घाटा भएको छ भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई चाहिँ विस्तारमा बुझाउनेछु। साथीहरू, यहाँनिर मैले तपाईँहरूलाई चाहिँ के पनि भन्दैछु भने अब भने जस्तै कि एसियाबाट पहिला दुईवटा मात्रै कन्ट्रीले चाहिँ वर्ल्ड कप खेल्थ्यो भने अब भने टि-२० वर्ल्ड कप चाहिँ 2026 को चाहिँ एसियाबाट तिनवटा देशले चाहिँ खेल्ने लगभग लगभग पक्का भइसकेको छ। आखिर कसरी भन्ने कुरा मैले तपाईँहरूलाई चाहिँ बुझाउँदैछु। साथीहरू, यहाँनिर चाहिँ आइसिसीले चाहिँ एउटा विज्ञप्ति जारी गरेको छ, जसमा चाहिँ के विज्ञप्ति जारी गरेको छ भन्दाखेरि चाहिँ आइसिसीले अब भने जस्तै कि एसिया रिजन हरेक रिजनबाट चाहिँ एक एक कन्ट्री, यानि कि एसिया रिजनबाट चाहिँ दुईवटा कन्ट्री, त्यस्तै एसिया इस्ट पेसिफिकबाट एउटा कन्ट्री, त्यस्तै अमेरिकाबाट एउटा कन्ट्री, युरोपबाट एउटा कन्ट्री, युरोप इस्ट पेसिफिकबाट चाहिँ एउटा कन्ट्री गर्दै आइसिसीले चाहिँ 2026 को चाहिँ 8वटा टिमलाई चाहिँ टि-२० वर्ल्ड कप खेल्नका लागि चाहिँ भित्राउने भएको थियो। यानि कि पहिलाको जुन रुल्स अनुसार चाहिँ यसरी चाहिँ भित्रिन्थे 8 टोली। जहाँनिर कुरा गर्ने भने चाहिँ 2026 को लागि 12 टोली भने अलरेडी सेलेक्ट भइसकेको छ, त्यो तपाईँ हामीलाई थाहै छ। जसमा कुरा गर्ने भने जस्तै कि युएसए रहेको छ, अफगानिस्तान रहेको छ, बङ्गलादेश रहेको छ, त्यस्तै इङ्ल्यान्ड, साउथ अफ्रिका, यी टोलीहरू जुन छन् 8 टोलीहरू जो चाहिँ सुपर 8 खेलेर चाहिँ अलरेडी टि-२० वर्ल्ड कप 2026 को लागि चाहिँ सेलेक्ट भइसकेका छन् भने अब यस्तै कुरा गर्ने भने चाहिँ श्रीलङ्का त्यस्तै र इन्डिया भने एज अ होस्टको रूपमा चाहिँ टि-२० वर्ल्ड कप चाहिँ 2026 को खेल्नेछन् भने त्यस्तै अब ऱ्याङ्किङको आधारमा कुरा गर्ने चाहिँ पाकिस्तान, आयरल्यान्ड, न्युजिल्यान्ड खेल्नेछन्। अब यसरी चाहिँ कुरा गर्दाखेरि चाहिँ सरासर 12वटा टोलीले चाहिँ अलरेडी टिकट काटिसकेको छ 2026 को टि-२० वर्ल्ड कपको लागि भने अब नेपालसँगै 8वटा राष्ट्रले चाहिँ अब यहाँनिर चाहिँ क्वालिफाइड गरेर आउनुपर्ने हुन्छ। जसमा कुरा गर्ने भने अब यहाँनिर चाहिँ के आइसिसीले चाहिँ विज्ञप्ति जारी गरेको छ भने अब जुन एसिया र इस्ट एसिया पेसिफिकलाई चाहिँ एकै ठाउँमा मर्ज गरेको छ। यहाँनिर कुरा गर्ने भने चाहिँ इस्ट एसिया र एसिया पेसिफिक मर्ज गरेसँगै फाइदा केमा भएको छ भन्ने कुरो चाहिँ मैले तपाईँहरूलाई चाहिँ बुझाउँदैछु। अब हिजोको दिनमा चाहिँ एसियाबाट दुईवटा टोली मात्रै जान्थ्यो, जस्तै कि एसियाबाट दुईवटा टोली मात्रै टि-२० वर्ल्ड कपमा खेल्थ्यो भने अब तिनवटा टोली चाहिँ वर्ल्ड कप खेल्ने चाहिँ लगभग लगभग पक्का नै छ। किनभने एसियाबाट चाहिँ दुईवटा टोलीले खेल्ने क्रममा चाहिँ अब मर्ज भएसँग जस्तै कि इस्ट एसिया पेसिफिक र एसिया मर्ज भएसँगै अब यो इस्ट एसिया र एसिया एउटै जुन रिजन हुनेछ जहाँनिर चाहिँ एसियाबाट चाहिँ जानेछन्। अब जहाँनिर कुरा गर्ने भने इस्ट एसिया पेसिफिकबाट एउटा टिम आउने क्रममा जहिले पनि इस्ट एसिया पेसिफिकको चाहिँ एउटै टोली भनेको चाहिँ दावेदार टोली भनेको पिएनजी हो र पिएनजीले जहिले पनि रिजनल फाइनल राउन्डमा चाहिँ खेलेर चाहिँ पिएनजी जहिले पनि टि-२० वर्ल्ड कपमा चाहिँ खेल्ने गर्दथ्यो भने अब यो पालि भने उनले त्यसरी खेल्न पाउने छैन। किनभने यो आइसिसीले एसिया र इस्ट एसिया पेसिफिक मर्ज गरेसँगै अब पिएनजीलाई चाहिँ घाटा यति ठुलो लागेको छ, किनभने अब पिएनजीले इस्ट एसिया पेसिफिकको जति पनि टिमलाई चाहिँ रिजनल फाइनल राउन्डमा हराएर चाहिँ ऊ क्वालिफाइड हुन नसक्ने भएको छ। अब उनले चाहिँ इस्ट एसिया पेसिफिकबाट चाहिँ जितेर नेपाल जस्तै कि एसियाको टिमहरू जस्तै दावेदार टिम नेपाल, युएई, ओमान, हङकङ जस्तो टिमलाई बिट गरेर मात्रै ऊ चाहिँ अब वर्ल्ड कप खेल्न सक्ने भएको छ। यस्तै पछिल्लो समयमा कुरा गर्ने भने पिएनजीको खेल चाहिँ त्यति राम्रो भनेर चाहिँ भन्न सकिँदैन, किनभने पिएनजीको खेल भने धेरै खच्केको छ, त्यही भएर चाहिँ पिएनजीलाई एकदमै गाह्रो छ। यतातिर कुरा गर्ने भने अब एसियाबाट चाहिँ दुईवटा टोलीले चाहिँ जस्तै कि विजेता र उपविजेताले चाहिँ फाइनल खेलमा चाहिँ खेलेर चाहिँ उनीहरू चाहिँ क्वालिफाइड हुन्थ्यो भने अब जस्तै कि मानिलिउँ सेमी फाइनल, इभन फाइनल नखेलिकन सेमी फाइनलबाटै चाहिँ हारे पनि फेरि तेस्रो राउन्डको लागि चाहिँ दुईवटा टिमले चाहिँ खेल खेल्नेछ र जुन तेस्रोको लागि चाहिँ खेल खेल्दाखेरि इभन तेस्रो नै भयो भने पनि कुनै पनि टिमले इभन पिएनजी, इभन नेपाल, युएई, हङकङ, ओमान जो कोहीले पनि अब सजिलैसँग चाहिँ टि-२० वर्ल्ड कप खेल्न पाउनेछ 2026 को लागि। तर यसको लागि चाहिँ के अहिलेसम्म चाहिँ लगभग लगभग मैले किन यो भनिराखेको छु भन्दाखेरि चाहिँ नेपालको अब्बल सम्भावना छ, यसमा ओमानको सम्भावना छ र युएई साथै हङकङको पनि सम्भावना छ। तर पिएनजी भने अलिक उसको खेल यो पछिल्लो समयको देख्दाखेरि चाहिँ एकदमै उनलाई चाहिँ गाह्रै छ।
तर let's see, अब अझै पनि समय छ हैन, अब यो समय बिचमा खेलहरू कस्तो हुँदै जान्छ त्यसमा भर पर्ने कुरा हो। तर पनि एकदमै यो आइसिसीले दिएको जुन एउटा न्युज जुन चाहिँ विज्ञप्ति जारी गरेको अनुसार चाहिँ जति पनि एसियन रिजन यानि कि एसियन कन्ट्री छ, एसियन कन्ट्री क्रिकेट कन्ट्री यानि कि क्रिकेट एसोसिएट कन्ट्रीलाई चाहिँ एकदमै फाइदा भएको छ। हिजोको दिनमा दुईटा टोलीले चाहिँ खेल्न पाउँथ्यो भने अब चाहिँ एकदमै चान्स भनेको चाहिँ के छ भन्दाखेरि तिनवटा टोलीले चाहिँ खेल्न पाउनेछ। किनभने सबैभन्दा इस्ट एसिया पेसिफिकको दावेदार टिम भनेकै पिएनजी हो, तर त्यो पिएनजीलाई इभन ओमानले पनि हराइसकेको छ धेरैपल्ट, नेपालले पनि हराइसकेको छ, त्यस्तै युएईले पनि हराइसकेको छ, इभन हङकङले पनि हराइसकेको छ। त्यही भएर चाहिँ एकदमै सजिलो छ। अब जति पनि एसियन क्रिकेट एसोसिएट कन्ट्रीलाई चाहिँ अब एकदमै टि-२० 2026 को चाहिँ वर्ल्ड कप खेल्ने चाहिँ मौका चाहिँ एकदमै सुवर्ण अवसर आएको छ। र आइसिसीले चाहिँ जुन विज्ञप्ति जारी गरे अनुसार चाहिँ एसियन क्रिकेट कन्ट्रीलाई चाहिँ एसोसिएट कन्ट्रीलाई चाहिँ एकदमै दुईटा हातमा लड्डु भनेर चाहिँ म चाहिँ भन्दैछु। अब तपाईँहरूलाई के लाग्छ यसको विषयमा तपाईँहरूले चाहिँ जस्तो जस्तो कमेन्ट गर्न सक्नुहुन्छ भन्दै साथीहरू आजको भिडियोबाट बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली क्रिकेट।